नमस्कार। सम्पूर्ण चिया बगान, सिन्कोना बगान, फरेस्ट भिलेज, बस्ती, बजार सबैलाई एसपीडब्ल्यू तर्फबाट धेरै धेरै धन्यवाद कि जुन चाहिँ अस्तिको जुन चाहिँ लोकसभा 17औं लोकसभा चुनावमा सम्पूर्ण पहाड तराई डुवर्सका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई हामी धन्यवाद दिन्छौँ, किनभने यो जाति, माटो र आफ्नो माटोको बचाउनुको लागि जुन प्रकारले पहल गरेर तपाईँहरूले हाम्रो बीजेपी उम्मेदवार राजु विष्टज्यूलाई भोट दिनुभयो र जति पनि तराई डुवर्स, दार्जिलिङ पहाडको चियाबारी, सिन्कोना बगान, बस्ती, फरेस्ट भिलेज, सबै सबै बजार, हाट बजार जति पनि ड्राइभर दाजुभाइदेखि लिएर पुलिस प्रशासनदेखि लिएर सम्पूर्ण सम्पूर्ण युवा युवतीहरूलाई सबैलाई हामी धन्यवाद दिन्छौँ, किनभने यो जुन चाहिँ इलेक्सन एकदमै शान्तिपूर्ण ढङ्गमा भएको कारण र श्रमिकहरूको पक्षबाट पनि हामी धन्यवाद दिन्छौँ पुलिस प्रशासनलाई, अनि साथै इलेक्सन कमिसनहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। र सबै सबै जति पनि जातिको निम्ति एक भएर अगाडि आएर जुन प्रकारले हाम्रो बीजेपी उम्मेदवार राजु विष्टलाई भोट दिनुभयो, उहाँहरूलाई म आफ्नो तर्फबाट साथै एसपीडब्ल्यू गोडामोमो परिवारबाट धन्यवाद दिन्छु। साथै विपक्षमा बसेर हाम्रो पार्टीलाई, हाम्रो उम्मेदवारलाई भोट नदिएर अन्य उम्मेदवारलाई भोट दिने सम्पूर्ण सम्पूर्ण जनतालाई पनि म यहाँबाट धन्यवाद दिन चाहन्छु, किनभने यो शान्तिपूर्ण ढङ्गले जुन प्रकारले दार्जिलिङमा जुन चाहिँ चुनाव भयो, यो सब सिन्कोना बगान, फरेस्ट भिलेज, बस्ती, बजार, कमानमा र यसको लागि हामी एकदमै सबैलाई हामी यहाँबाट आज धन्यवाद नदिकन सक्दैनौँ, किनभने तपाईँहरूको भोटले नै त हामी यहाँनिर हाम्रो सरकारहरू बनिन्छ। जुन प्रकारले भोट तपाईँहरूले गर्नुभयो, जुन प्रकारले शान्ति ढङ्गले जुन प्रकारले भोट गराउनु भयो, यसको लागि प्रशासन पक्षलाई पनि हामी धन्यवाद दिन्छौँ। र 19 मेमा फेरि अर्को इलेक्सन, विधानसभा इलेक्सन आउँदैछ, त्यसको लागि पनि हामी कम्मर कसेर एसपीडब्ल्यू मैदानमा उत्रिसकेका छौँ। त्यसको निम्ति पनि हामी सम्पूर्ण कुइनेन बगान, सिन्कोना बगान, फरेस्ट भिलेज, बजार बस्तीलाई हामी यहाँबाट फेरि पनि तपाईँहरूलाई पनि तयारी भएर बसिदिने आह्वान गर्छु।
नमस्कार, म एसपीडब्ल्यू भाइस प्रेसिडेन्ट केन्द्र कमिटी डीके गुरुङ। र विगत 18 अप्रेलको दिन जुन हाम्रो 17औं लोकसभा सम्पन्न भयो र त्यसमा जसरी विभिन्न चिया बगान, वन बस्ती, फरेस्ट बस्ती, सिन्कोना बगान जस्तो प्रकारले सहयोग पुर्याउनु भयो र अब तुरन्तै फेरि आगामी 19 तारिक मईको दिन यो दार्जिलिङ विधानसभा समष्टिको उपचुनाव हुन गइरहेको छ र उक्त चुनावमा पनि जसरी अघिल्लो इलेक्सनमा जो शान्ति बनाएर राख्नुभयो, शान्ति प्रकारले जुन चुनाव गर्नुभयो, जसमा सम्पूर्ण चिया बगान, सिन्कोना बगान, वन बस्ती, फरेस्ट बस्तीले सहयोग गर्नुभयो र विपक्षीको साथीहरू या आफ्नो अन्य कति ड्राइभर, पुलिस प्रशासन जसरी सहयोग गर्नु, यसरी नै यो 19 तारिक हुने जो विधानसभा उपचुनावमा पनि त्यसरी नै सहयोग गरिदिने हामी आशा राख्दछौँ। र अहिले यो जुन 19 तारिकको जुन दार्जिलिङ विधानसभा समष्टिको उपचुनाव हुन गइरहेको छ र यो चुनावमा पनि जसरी हामीले यो दार्जिलिङ पहाडमा शान्ति फर्काउनुको निम्ति, गणतन्त्र फर्काउनुको निम्ति, जातिको उत्थानको निम्ति, जाति बचाउनुको निम्ति, चिया बगान बचाउनुको निम्ति, सिन्कोना बगान बचाउनुको निम्ति र जुन प्रकारले हाम्रो संयुक्त एकता साझा मञ्च गठन भएको थियो र अब यो जुन विधानसभाको उपचुनावमा पनि हामी त्यस्तै प्रकारले साझा मञ्चद्वारा एउटा हाम्रो उम्मेदवार खडा गर्नेछौँ। यसो होइन हाम्रो पक्षबाट अथवा एसपीडब्ल्यू जेएनएलको पक्षबाट जेएनएलको उम्मेदवार हुनुपर्छ भन्ने हाम्रो कुनै त्यस्तो खास केही छैन। र जति पनि साझा जो लोकसभामा जति पनि सहयोगी दलहरू छ उहाँहरूसँग विचार विमर्श गरेर सबैको सहमतिमा जुन चाहिँ हाम्रो उम्मेदवार हुन्छ त्यसलाई नै हामी पनि एसपीडब्ल्यू पनि सहृदय सहयोग गर्ने कमर कसिसकेको छौँ। र आजदेखि नै हामी एउटा यो एसपीडब्ल्यू वर्किङ कमिटीको एउटा मिटिङ बसेर अब हामी यो विधानसभाको उपचुनावको निम्ति पनि हामी लागि पर्नेछौँ र त्यसले गर्दामा म एसपिडब्ल्यूको पक्षबाट सम्पूर्ण चिया बगानका दाजुभाइ दिदीबहिनी, खटिखाने मजदुर आमा बाबुहरूलाई यो बिन्ती गर्दछु कि यो चिया बगानको जुन समस्या छ, बन्द चिया बगानको समस्याहरू छ र यहाँको जुन प्रकारको अशान्ति छ त्यसलाई बचाउनुको निम्ति चाहिँ तपाईँहरूले यो आउने 19 तारिकको जुन विधानसभाको उपचुनाव छ त्यसमा पनि त्यसरी शान्तिपूर्वक सबैले यो साझा उम्मेदवारलाई नै विजय गराइदिनुपर्छ भन्ने म तपाईँहरूलाई बिन्ती गर्दछु। धन्यवाद।